राजेश्वर खनाललाई मौन अवधिमा राति राति पैसा बाँड्न जाने, माओवादीको पैसा बाँड्न जाने त झोला हालेर उता कारबाही नगइकन यता कारबाही गयो भने धोती लाएर फालिदिने हो। अब उता कारबाही भएर यता कारबाही भएछ भने कारबाहीमा परियो, स्वतन्त्र उठ्न त कारबाहीमा परि नि पाइन्छ, अर्को फेरि उठिन्छ। राजेश्वर खनालले मौन अवधिमा गाडी लिएर गएर राति राति पैसा बाँड्न जाँदाखेरि राजेश्वरजीलाई कारबाही गर्ने हो, त्यो चाहिँ केन्द्रले जानुहोस्। पहिला तिनटै सभापतिहरू चारै सभापतिहरू मिलेर चितवन काङ्ग्रेसले गठबन्धन मान्दैन, रुखभन्दा बाहेक अन्त भोट हाल्दैन भनेर नारा लाएर हिँडेका थिए। पछि गएर अब केन्द्रबाट के के थपियो, के के आयो, के के भयो हामीलाई थाहा छैन।
के आयो?
अब आयो होला नि, पेटी पेटी आयो होलान्, अनेक आयो होलान्।
के छ तपाईँहरूलाई त एउटा आरोप पनि लाग्छ नि, पार्टी फुटाउँदै।
के पार्टी फुटाउने, पार्टी फुटाउनु तिनीलाई लागेको छ। हामी काङ्ग्रेसै चाहियो, हामीलाई काङ्ग्रेसै बचाउनु पर्छ भन्ने पार्टी फुटाउँछ र जो काङ्ग्रेसलाई ला हाँसिया भोट हाल्न लाउँछ त्यही नै हो पार्टी फुटाउनु खोजेको, त्यही नै हो अभियान चाहिँ उनीहरूको पार्टी फुटाउने, पार्टीले सेत्याउने अभियान, त्यो हाँसिया भोट हाल्न लाउने काङ्ग्रेस नै पार्टी फुटाउनु हो। मेरो मान्यता त्यही हो सर।
के छ तपाईँहरूलाई त एउटा आरोप पनि लाग्छ नि, पार्टी फुटाउँदै।
के पार्टी फुटाउने, पार्टी फुटाउनु तिनीलाई लागेको छ। हामी काङ्ग्रेसै चाहियो, हामीलाई काङ्ग्रेसै बचाउनु पर्छ भन्ने पार्टी फुटाउँछ र जो काङ्ग्रेसलाई ला हाँसिया भोट हाल्न लाउँछ त्यही नै हो पार्टी फुटाउनु खोजेको, त्यही नै हो अभियान चाहिँ उनीहरूको पार्टी फुटाउने, पार्टीले सेत्याउने अभियान, त्यो हाँसिया भोट हाल्न लाउने काङ्ग्रेस नै पार्टी फुटाउनु हो। मेरो मान्यता त्यही हो सर।
कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
सर्वप्रथम त परिचयबाट जाउँ न होइन, हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर गुरुङ,
कृष्णबहादुर गुरुङ, वार्ड नम्बर कति
वार्ड नम्बर 15 र वडाको उपसभापति हाल।
अहिले हाल भने हजुरको?
मेरो वार्ड नम्बर 4, अहिले क्षेत्रीय प्रतिनिधि।
हजुर, यो चुनाव पनि भर्खरै सिद्धिसकेको छ होइन, तपाईँले कसरी हेर्नु भएको छ?
यो अहिलेको चुनावमालाई मैले कसरी हेरेँ भन्दा चितवन काङ्ग्रेसलाई यस्तो चानस आएको थियो अहिले कि चितवन काङ्ग्रेस सगरमाथाभन्दा उँचो हुन्थ्यो। अहिले गठबन्धन मानेको थिएन। पहिला पहिला तिनटै सभापतिहरू चारै सभापतिहरू मिलेर चितवन काङ्ग्रेसले गठबन्धन मान्दैन, रुखभन्दा बाहेक अन्त भोट हाल्दैन भनेर नारा लाएर हिँडेका थिए। पछि गएर अब केन्द्रबाट के के थपियो, के के आयो, के के भयो हामीलाई थाहा छैन।
के आयो?
अब आयो होला नि, पेटी पेटी आयो होलान्, अनेक आयो होलान्। आएपछि अनि जितनारायणजी पनि चुप लाग्नुभयो, समर्थन गर्न थाल्नुभयो गठबन्धनलाई। अनि नयाँ सभापति राजेश्वर खनालजी पनि गठबन्धनलाई समर्थन गर्न थाल्नुभयो। र अहिले यसरी दुई ग्रुप भयो। अब यसमा भन्न त जगन्नाथजीलाई कारबाही भनेका छन्। अब जगन्नाथजीलाई मात्रै हो कि जगन्नाथजीले त सदर मत पो आयो त 15,000 त 14,700 कति मत आयो सदर मत, बदर मत जोड्ने हो भने 10,000 रहेछ, 25,000 हुँदो रहेछ।
14,700 समथिङ, 10,000
त्यो 25,000 जनता त जगन्नाथजीसँग रहेछ भने अब त्यो 25,000 जनतालाई कारबाही गर्ने हो कि जगन्नाथजीलाई मात्रै कारबाही गर्ने हो कि? अब नेपाली काङ्ग्रेसको सभापति भनेको राजेश्वर खनाल, राजेश्वर खनालले मौन अवधिमा गाडी लिएर गएर राति राति पैसा बाँड्न जाँदाखेरि राजेश्वरजीलाई कारबाही गर्ने हो, त्यो चाहिँ केन्द्रले जानुहोस्। यो जगन्नाथजीलाई कारबाही हुन्छ भने पहिला राजेश्वर खनाललाई कारबाही हुन्छ। राजेश्वर खनाललाई कारबाही नगरेर जगन्नाथजीलाई कारबाही गर्यो भने त्यो कारबाही धोती लाएर हामी फालिदिन्छौँ। फेरि जगन्नाथजीलाई फेरि यो जो जति चुनाव हुन्छ त्यतिमा जगन्नाथजी उठेर विरुद्धमा उठेर लड्नुहुन्छ। हार जितको भनेको कुरो जति बेला जनता सचेत होला, जति बेला काङ्ग्रेस काङ्ग्रेस होला, त्यति बेला विजय होला। र मेरो भनाइ चाहिँ यति होला, धोती लाएर छोडिदिने, धोती लाएर फालिदिने।
धोती लाएरै
पहिला कारबाही हुनुपर्छ राजेश्वर खनाललाई। मौन अवधिमा राति राति पैसा बाँड्न जाने, माओवादीको पैसा बाँड्न जाने त झोला हालेर उता कारबाही नगइकन यता कारबाही गयो भने धोती लाएर फालिदिने हो। अब उता कारबाही भएर यता कारबाही भएछ भने कारबाहीमा परियो, स्वतन्त्र उठ्न त कारबाहीमा परि नि पाइन्छ, अर्को फेरि उठिन्छ, अर्को फेरि पनि भोट हालिन्छ। ल मेरो भनाइ यति छ। अब
के भन्नुहुन्छ तपाईँ बुवा?
मेरो भनाइ के छ भने अहिले काङ्ग्रेसलाई छताछुल्ल बनाउने अहिले चाहिँ नि हाम्रो केन्द्रदेखिको अरू माओवादीसँग मिलेर हाम्रो काङ्ग्रेसलाई छताछुल्ल बनाउने चाहिँ नीति अहिले यो ल्यायो। यो नीतिमा हामी चाहिँ नि मन परेन। काङ्ग्रेसको जग भनेको गाउँ हो, गाउँलाई नै भत्काउने काम चाहिँ अहिले चाहिँ नि माओवादी र हाम्रो केन्द्रको शेरबहादुरजी भएर अहिले काङ्ग्रेसको जगै भत्काउनु लाग्यो। तर हामी जग भत्काउनु हुन्न, यो जग बलियो बनाउनु पर्छ भन्ने हाम्रो अभियान हो। काङ्ग्रेस कसरी मजबुत हुन्छ, काङ्ग्रेस कसरी एकबद्ध बनाउने, काङ्ग्रेसलाई चाहिँ हामी कसरी उच्च बनाएर लैजाने भन्ने हाम्रो अभियान हो। हाम्रो जगन्नाथजीको अभियान हो, मेरो पनि अभियान हो। तर आज के भइदियो काङ्ग्रेसलाई? आज काङ्ग्रेसको आफ्नो इतिहासलाई छोडेर, आफ्नो के अरे नियमलाई छोडेर हाँसी हातौडा भोट हाल भन्दै हिँड्ने काङ्ग्रेसलाई कारवाही हुन्छ कि काङ्ग्रेसले हाँसी हातौडा छोडेर रुखमा भोट हाल्नु पाउनुपर्छ भन्ने काङ्ग्रेस यो उच्च स्तरको काङ्ग्रेस हो। यसलाई यो काङ्ग्रेसलाई म महान मान्छु। र जो हाँसी हातौडा आफ्नो पहिचान बिर्सिएर भोट हाल्ने लगाउँछ त्यो काङ्ग्रेस होइन। त्यो काङ्ग्रेस मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, समाज सबैबाट चितवनको 15,000 काङ्ग्रेसकोबाट यो आह्वान छ। अरू यो हाँसी हातौडा भोट हाल्न लगाउने काङ्ग्रेस इतिहास मेटाउनु खोजेको काङ्ग्रेसको, बिपीको सिद्धान्त मेटाउनु खोजेको, यसलाई चाहिँ हामी कुनै हालतमा मेटाउनु दिन्न। हामी अघि बढेर हिँड्छौँ। हाम्रो रुख चिन्ह, रुखलाई चाहिँ अरू चार तारे झन्डालाई हामी फरफराएर यो देशमा अझै चाहिँ हामी उच्च स्तर बनाएर छोड्छौँ भन्ने हाम्रो अठोट छ।
के छ तपाईँहरूलाई त एउटा आरोप पनि लाग्छ नि, पार्टी फुटाउँदै
के पार्टी फुटाउने, पार्टी फुटाउनु तिनीलाई लागेको छ। हामी काङ्ग्रेसै चाहियो, हामीलाई काङ्ग्रेसै बचाउनु पर्छ भन्ने पार्टी फुटाउँछ र जो काङ्ग्रेसलाई ला हाँसी हातौडा भोट हाल्न लाउँछ त्यही नै हो पार्टी फुटाउनु खोजेको, त्यही नै हो अभियान चाहिँ उनीहरूको पार्टी फुटाउने, पार्टीले सेद्याउने अभियान। त्यो हाँसी हातौडा भोट हाल्न लाउने काङ्ग्रेस नै पार्टी फुटाउनु हो। मेरो मान्यता त्यही हो सर।
तपाईँहरू पार्टी फुटाउनुहुन्न,
पार्टी फुटाउनु, हामी त पार्टी एकबद्ध बनाएर लिएर जाने हो, पार्टीलाई सङ्गठित बनाएर लिएर जाने, हामी एकबद्ध लिएर जाने, हामी पार्टी चार तारे झन्डा रुख फरफराएर लिएर जाने हामी त।
तर दुर्भाग्य चुनावमा तपाईँलाई रुख लिएर प्रचार गर्न पनि रोक लगायो।
तर यसो भयो भने त
त्यतिखेर त देखेन नि त काङ्ग्रेस त भन्ने होइन त्यतिखेर।
त्यसमा हामीले रुख नपायो भने रुखको सट्टा भैँकटारो हाम्रो आजीवन काङ्ग्रेसमा लागेको हाम्रो चाहिँ जगन्नाथजी हुनुहुन्थ्यो। तर रुखको सट्टा भैँकटार भनेर लिएर हिँड्ने काङ्ग्रेस हो, उहाँ खाँटी काङ्ग्रेस हो, बिपी काङ्ग्रेस हो, बिपी सिद्धान्त भयो काङ्ग्रेस हो जगन्नाथजीलाई। र हामी पनि त्यसरी हामीले हिँडेको हौँ। तर अलिकति हाम्रो यसपालि हामीलाई चाहिँ नि सास दिएन, त्यतिखेर हाम्रो सिकाउने वा समय पनि अलिक थोरै भएको हुनाले हामीले 15,000 मत लिएर आयो, 10,000 मत इन्भल्भ भएर गए पनि हामी गर्व छौँ। हामीले यो काङ्ग्रेसको जित हो भन्ने हामीले यसरी सोचेका छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।